आदरणीय महानुभावहरू, म अहिले दमौलीबाट पोखरा जाँदैछु र यो पोखरा जाने क्रममा यो देखिएको यो राजमार्गको यो धुलाम्मे राजमार्गको दृश्य हो। यो पृथ्वी राजमार्ग, जुन राजमार्ग यो मुग्लिन पोखरा सडक विस्तार आयोजनाले दुई चरण गरी विस्तार गर्दैछ। र म अहिले देखिरहेको छु यहाँ एकदमै धुलाम्मे बाटो तपाईँहरूले देख्दै हुनुहुन्छ। यो बाटो विस्तार गर्ने क्रममा यो डोजरहरू लगाइएको छ। यो बिचको बाटो चाहिँ पुरानो राजमार्गको बिच गरिएको सडकले भने त्यो दायाँ बायाँ यो विस्तारको काम भइरहेको छ। र यो धुलो र हिलोको बाटो पनि यो पत्रो फालेर, यो सडकको पत्रो पिच भएको सडक खण्ड फालेर यसमा फेरि नयाँ बन्दैछ। यो देख्दैछौँ। यता पनि यो सडक विस्तारको काम धमाधम भइरहेको छ। हामी देखिरहेका छौँ। आदरणीय दर्शकहरू, हामी अहिले यहाँहरूलाई देखाउँदैछौँ। यो सडक विस्तार कार्य भइरहेको छ। यो यसरी हेरिरहेका छौँ। बाटो विस्तारको काम पनि भइरहेको छ। दृश्य देख्न सकिन्छ। यो बाटो विस्तारको काम भइरहेको छ। अब यताबाट गाडी आएको छ, यो बाटो बन्दैछ। यो देख्दै हुनुहुन्छ तपाईँहरूले, यो पहिरो पनि गएको छ। यो पहिरो गएपछि यस्तो खालको बाटो विस्तार पनि धमाधम गरिरहेको छ। यो जाँदाखेरि हामी यो बाटो प्रयोग गरेका छौँ भने आउँदाखेरि हामी अर्कै बाटो आउनेछौँ, किनभने यो बाटोमा मोटरसाइकल चिप्लिएर पल्टिने सम्भावना धेरै हुन्छ। मैले यहाँहरूलाई देखाउँदैछु, यो बाटो विस्तार भएको छ। यो अहिले म दमौलीबाट लगभग 3 किलोमिटर पश्चिमतर्फ छु। यो नदी आउने आउने लागिसकेको छ। ल हेर्नुहोस्, यो बाटो बन्दैछ। यो हैट तेरिका, यो मोटरसाइकल झन्डै पल्टिएन। आदरणीय दर्शकहरू, एकदमै चिप्लो बाटो छ। अहिले आउँदाखेरि पोखराबाट म फर्किँदाखेरि अर्को वैकल्पिक मार्गबाट फर्किनेछु, जहाँ चाहिँ यति चिप्लो छ कि हेर्नुहोस् त, यो अब मोटरसाइकल पनि अब चिप्लिएर हिँड्न सक्ने अवस्था पनि छैन। तसर्थ अब म आउँदाखेरि पोखराबाट अर्को वैकल्पिक मार्गबाट आउनेछु, जुन दृश्य म तपाईँहरूलाई देखाउने पनि छु। यो अब मुग्लिनबाट जामुने र जामुनेबाट पोखरा गरेर दुई खण्डमा यो विस्तार कार्य भइरहेको छ। पृथ्वी राजमार्ग सडक विस्तार कार्य चाहिँ भइरहेको छ। म यसको तपाईँहरूलाई स्थलगत जानकारी दिँदैछु। देख्दै सक्नुहुन्छ, यो भित्तामा देख्न सक्नुहुन्छ। यो पानी पनि परिरहेको छ। सबभन्दा पानी परेपछि यो मोटरसाइकल हिँडाउनै सकिँदैन चिप्लिएर। यो बाटो छ, यतापट्टि यस्तो यो डिभाइडरहरू बनाइएको छ। यसरी बाटो यसरी फराकिलो बनाउने काम गरिराखिएको छ।
तपाईँहरूले। एकदम चिप्लो बाटो छ यहाँ, एकदम एकदम बिस्तारै कुदाउनु पर्ने छ यहाँ, नत्र भए चिप्लिन सक्छ। ए ल धन्यवाद। रेनकोट लत्रिएछ, रेनकोट लत्रियो भनेर सूचना दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद। र मैले रेनकोट चाहिँ किन लगाएको भने साथीहरू, यो धुलोबाट बच्नको लागि खास। अब पानी पनि पऱ्यो भने त झन् रेनकोटले सहयोग गर्ने नै भयो। अहिले अब धुलोबाट बच्नको लागि खासमा बाइकमा मैले जहिले पनि दमौलीबाट पोखरा हिँड्दाखेरि रेनकोटै लगाएर हिँड्ने गर्छु। किनभने अहिलेको बाटो यति धुलो छ, त्यो पानीबाट बच्नुभन्दा पनि बढी धुलोबाट बच्नको लागि रेनकोटको प्रयोग गरिने अवस्था छ। अहिले धेरै बाटोमा हिँड्ने धेरै मोटरसाइकलहरू हामीले यो रेनकोट लगाएर हिँडेको देख्न सक्छौँ। यो यस्तो बाटोमा अति चिप्लो हुँदो रहेछ कि यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यहाँ म गाडी भएको चिप्लिएको, कति डर मान्नुपर्छ। म यतातिर त जान्न किनभने चिप्लो छ बाटो। त्यो ढलान फेरि ढलान आइसक्यो लगभग। फेरि म ठ्याक्कै त्यो ठाउँमा आइपुग्नु छ। अहिले अब सबै बाटो यस्तै हो, यो सबै बाटोहरूमा यस्तै अवस्था छ। बाटो विस्तार हुँदै गरेको र भने जसरी तीव्र गतिमा चलाउन नपाइने अवस्था छ, किनभने एकदम चिप्लो छ बाटो कतै र कतै मोडहरूमा चाहिँ गाडीहरूमा यहाँ पनि यस्तो छ। अब यस्तोमा स्पिड त गर्नै मिलेन। तपाईँहरू पनि यदि मोटरसाइकलबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो पोखरादेखि, यो मुग्लिनदेखि पोखरा सडक खण्डमा विशेष सावधानी अपनाउनु होला। अहिले बाटो विस्तारको कामले गर्दा यो बाटो तपाईँको लागि यो सोचे जस्तो नहुन सक्छ। यो फेरि यो कस्तो हुँदो रहेछ भने यो चिप्लो बाटोमा फेरि पानी र माटो मिसिएको यो चिप्लो बाटोमा फेरि कस्तो हुँदो रहेछ भने यो तीव्र स्पिडमा हिँड्नु नपाइने, तीव्र गतिमा बित्तिकै मोटरसाइकल पल्टिने अहिले पनि घटना घटिहाल्ने अवस्था हो। हेर्नुहोस्, अलिकति टाढा जानु।
कि त्यही भएर मलाई डर लाग्छ, एकदम डर लागेको छ यस्तो चिप्लो बाटोमा। ल ल, म यो थरको जामुनेनिर जामुने क्रस गरिसकेको छु। यो पिच बाटो भत्काएर यस्तो मिलाउने काम भइरहेको छ। यो पिच बाटोहरू भत्काएर यो चाहिँ बाटो विस्तार गर्ने काम भइरहेको छ। बाटो माटो हालिएको छ भने यसलाई अलिक उचालिने भएछ। बाटो उचालिने छ। यो पुल बन्दैछ ल हेर्नुहोस् त, यो निलो ताल हो, निलो ताल।
यही हो बाटो अब अहिले विस्तारको क्रममा छ भने पोखरा पुग्नुलाई अति गाह्रो छ अहिले। आज झन्डै यो पानी सिपसिप पानी पर्दै नपरेको अवस्थामा भएर हो, नत्र भए यहाँ धुलोले यति गाह्रो हुन्थ्यो कि। अब यो चिप्ले ढुङ्गाबाट म तल लागेँ।